Bing bing bam dum dum bam ba ba.
Hello and namaste. You are watching Kantipur TV SD. This is me, Sandeep Chhetri. र कार्यक्रमको नाम, you know this, this is What the Flop. All right, welcome to What the Flop. Thank you very much, ladies and gentlemen. Thank you very, very much. You know what? You feel strong when your neighbors are strong. यानि कि आफ्ना छिमेकीहरू बलियो भएको अवस्थामा तपाईँलाई पनि सिरियसली तपाईँलाई पनि लाग्छ तपाईँ पनि बलियो हुनुहुन्छ। दुई बलियो छिमेकी राष्ट्रको बिचमा हाम्रो देश हुँदाखेरि मलाई जहिले पनि लाग्थ्यो कि हामी पनि बलियो छौँ, किन भन्दाखेरि छेउछेउमा बलियो हुनुहुन्छ। But this time around I am feeling low. मलाई डर लागिरहेको छ छिमेकीहरूको कारणले गर्दा। यस, the reason is एउटा छिमेकी राष्ट्रमा गजबको चिज आएको छ, corona. Yeah, let me tell you, earlier this corona used to be my favorite, but now I'm scared of it. Yes, अहिले त कोही मान्छेले मात्रै गरे पनि लाग्यो क्या हो जस्तो लाग्छ, कसैले गरे कि यो सिद्धिन्छ क्या हो जस्तो लाग्छ। बडा त्राइमामको अवस्था मिडियाले अझ क्रिएट गरिदिएको छ। यस्तो डरलाग्दो डरलाग्दो दृश्य देखाउँछ, बाटोमा मान्छेहरू पक्लक पक्लक ढलिरहेको दृश्यहरू देखाउँछ। यस्तो लाग्छ कि अब यो संसारको अन्त्य अब हुनेवाला छ, जस्ट because of corona. यो चाइनाले संसारभरि आफ्नो प्रडक्ट एक्सपोर्ट गर्थ्यो एन्ड this time around बहुत इफेक्टिभ प्रडक्ट एक्सपोर्ट गर्दैछ, एन्ड that's corona. यस, हे भगवान, हामीले सधैँ जप्ने मन्त्र योपालि सत्य भइदियोस् जस्तो लाग्छ। चाइनाको प्रडक्ट आज छ भोलि छैन, त्यस्तै भइदिए हुन्थ्यो जस्तो लाग्छ। तर के गर्नु, यति डरको अवस्था मिडियाले अझ क्रिएट गरिदिएको छ भन्ने साध्य छैन। मान्छे त फ्याट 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 ढलेको देखाउँदैछ। मलाई यस्तो डर लाग्छ कि म आजकल चाइनिज पढ्दिनँ, त्यहाँबाट पनि सर्छ कि जस्तो लाग्छ। चाइनिजलाई त भेट्दै भेट्दिनँ, त्यहाँबाट त पक्का सर्छ है जस्तो लाग्छ। चाइनिज फिल्म हेर्न छोडिसकेँ, चाइनिज खानाको त कुरै छोड्नुहोस्, सबै सबै छोडिसकेँ। You know what, हामी सबैलाई भनिन्छ कि we need to be animal friendly, पशु पक्षीलाई माया गर्नु। गरेको हो त हो, गरेको त। कुखुरोलाई माया गरेर खाएको बर्ड फ्लू लगाइदियो, बँदेल चपाउनु खोजेको स्वाइन फ्लू, स्वाइन फ्लू। एउटा महिलाले चमेरो खाइदिन्छन्, अब यो कोरोना। लामखुट्टेले पनि दियो हामीलाई डेङ्गु। यार हामी जनावरलाई यति माया गरिरहेको छौँ, जनावरको कर्तव्य बन्दैन कि हामीलाई पनि माया गरोस्। I think they need to be more responsible for human kind. हामी जनावरको निमित्त रेस्पोन्सिबल भइरहेछौँ यार। जति माया गरे त्यति टेढिया छ, टेढिया छ। So I think now it's animal राइट्सवालाहरू मान्छे अब जाग्नुपर्छ र त्यो एनिमललाई सबैलाई सम्झाउनुपर्छ कि तपाईँहरूले मान्छेमा यस्तो सन्तासपूर्ण चिज नफैलाउनुहोस् भनेर। So I would like to request all the animal rights people, think of human beings, okay? So यो यति भन्दै हरेक जीव जन्तुलाई हामीलाई रक्षा गरिदिनु हुनु हार्दिक अनुरोध गर्दै म एकछिन विश्राम गर्न चाहन्छु। ए त्यो विश्राम होइन यार, व्यापारिक विश्राम। So I am going for our first commercial break. Don't go anywhere, stay around with Kantipur TV SD. Will be back. There is lot more when we come back. Hello and welcome back to What the Flop. All right, welcome back to What the Flop. Ladies and gentlemen, time for stories.
True stories. You know what? This is true stories. It's What the Flop Story. Let's go. Hello and welcome to What the Flop Stories. Let's begin with top story. नदी उत्खननका विषयमा गृह मन्त्रालयमा 5 मन्त्रीको छलफल। ग्रेट, छलफल सुरु भयो। But don't you think कि धेरै ढिला भयो? या 5000 क्रसरहरू अनुमति बिना नै चलिरहेका छन्। Wow, it's happen only in Nepal. यो छलफल पनि अवैध नदी उत्खननको विरोध गर्ने जनकपुरका युवा दिलीप महतोको हत्या भएको 18 दिनपछि गृह मन्त्रालयले बढ्दो प्रकृति दहनको विषयमा छलफल गर्न बैठक बोलाएको हो। मतलब कुनै विषय वा गम्भीर विषय, कुनै विषय त नभए गम्भीर विषयमा छलफल हुनुको निमित्त के एकजना मान्छेको ज्यानै जानुपर्ने हो, मान्छे मर्नै पर्ने हो? I think के के विधेयकहरू, के के नियम कानुनहरू फटाफट बनाउनुहुन्छ यार। यस्तोमा चाहिँ किन ढिला सुस्ती? देखाउनु पर्यो चुस्ती, हुनु पर्यो फुर्ती। यो it's very important, right? र let me remind you, अब जनतालाई छल्न सकिँदैन। सो तपाईँहरू पनि होसियार हुनुहोस्, आउनुहोस्। दरिलो मुटु बनाएर आउनुभयो भने जनताले पनि दरिलो साथ दिन्छन्, काँप्दै आउनुभयो भने जनताले अब कपाउँछन्। यो मेरो हल्का सजेसन थियो। I think you'll take it in a positive way. You should. Corona, yeah, it's all about virus. Corona सङ्क्रमितका लागि चीनले 6 दिनमा बनाउँदैछ 1000 शैय्याको अस्पताल। 6 डेज। या सार्सको सङ्क्रमण भएको बेलामा 7 दिनमा यस्तो अस्पताल बनाएको थियो चीन म्यान। 6 दिनमा 1000 शैय्याको अस्पताल, यति हतार किन? You should get inspired of us. हाम्रो नदी उत्खननको विषयलाई हेर्नुहोस्, एउटा मान्छे मर्यो, त्यसपछि हामी बिस्तारै छलफल गर्दैछौँ, त्यहाँ सङ्क्रमण सुरु भयो, 6 दिनमा अस्पताल रेडी छ, त्यो पनि 1000 शैय्याको। सर प्लिज चीनलाई म सुझाव दिन चाहन्छु, you should work hard but not in this way. हतारको काम राक्षसको हुन्छ र please get inspired from us. हेर्नुहोस्, हामी दैविक शक्ति भएको मान्छे। या कोही दैवसँग मिल्न गएपछि मात्रै हामी केही त्यो बारेमा छलफल गर्छौँ, कामको त कुरै छोडिदिउँ। हाम्रो देशमा कैयौँ दिनसम्म अलिकति रोड पनि पिच हुँदैन। Yeah, because that's our adventure. Yeah. Anyway, I think you should work fast, but you should relax as well. So for relax, you should get inspired of us. Yeah. Rashmin, तपाईँहरू बाबा, हस्बेन्डवाला बाबा होइन, मतलब रियल बाबाहरूबाट कतिको साक्षात्कार हुनुहुन्छ? आफूलाई बाल योगेश्वर महाराज, ओके अहिले पनि महाराज हुनुहुन्छ, बाल योगेश्वर महाराज बताउने विजय भण्डारी भन्ने बाबा, बाबा यी बाबाहरूको खेल छ बाबा। यी बाबाले 19 लाख रुपियाँको चेक काटिदिने र बाँकी पैसा महायज्ञको दक्षिणा लिएर तिर्छु भन्दै याचना गरेका छन्। अब यो 19 लाख पैसा उनले लिए पहिला सुरु, त्योभन्दा बढी पैसा लिए, त्यसपछि म महायज्ञ गरेर तपाईँहरूको ऋण तिर्छु। What's that man, like why? मतलब उहाँले ऋण लिनुभयो, त्यसपछि महायज्ञ गर्नुभयो अनि तिर्नुभयो। यार यो कुन तरिका हो? मलाई पनि त घर बनाउनु छ, त म के महायज्ञ लगाउँ? मेरो क्यामेराम्यानले पनि जग्गा किन्नु छ, कि महायज्ञ लगाउँ? अब हाम्रो पनि ऋण छ, त्यसको लागि महायज्ञ लगाउँ? यार I think I should leave this job and be a Baba. एकजना बाबा भारत फरार हुनुहुन्छ, अर्को बाबाको यो हाल छ, बाबै बाबावाला देश छ बाबा। ए बाबा, अब हामीलाई बचाउन सक्ने एकमात्रै बाबा हुन्, त्यो हो भोले बाबा। भोले बाबा बचाउनुहोस् यस्ता यो ऋण दम्पच पार्ने, नैतिक पतन हुने बाबाबाट बचाउँ, please save us. Congress, one strongest opposition. Looks like strong, but I don't know whether it is strong or not. बलियो देखिएको यो पार्टी बलियो छ कि छैन थाहा छैन, तर यसको कार्यकर्ताहरू बडा बलियो हुनुहुन्छ। 14औं महाधिवेशनको कार्यतालिकाको छलफलको निम्ति वा निर्णयको निम्ति, त्यसको कार्यान्वयनको निम्ति जब सबैजना सहमति हुनुभयो, सबैजना होइन, I mean like मुख्य नेताहरू, टाउको टाउको नेताहरू जब सहमत हुनुभयो, त्यसमा कार्यकर्ताहरू चाहिँ खासै सहमत हुनुहुन्थेन। एकअर्कालाई उहाँहरूले गाली गलौज गर्नु भएन। अरू जस्तो पार्टी जस्तो त भन्न हुँदैन, त भन्न पाइँदैन, यस्तो फर्मालिटिजमा जानु भएन उहाँहरू। सिधै गमला हानाहान। Yes, it is not like this other party कि त भन्न पाइँदैन, यो भन्न पाइँदैन, नो, हान गमला। मतलब स्ट्रङ्गेस्ट पार्टी हो त कार्यकर्ताले देखाउनु परेन कि हामी कति स्ट्रङ छौँ भनेर। हान गमला ठोक, यस गमला हाना हान भएको छ। सो यसबाटै हल्का स्पष्ट हुन्छ कि कङ्ग्रेस पार्टीबाट पार्टीभित्रकै कार्यकर्ताहरू कति सन्तुष्ट छन् भनेर। प्रत्येक गमला प्रहारले यही बताइरहेछ कि उहाँहरू एकदम सन्तुष्ट हुनुहुन्छ। मुलुककै पहिलो मल उद्योगमा चमेरोको बास। Is this is similar चमेरो, सिमिलर यो चमेरोको कारणले कोरोना भएको भाइ। ओके, चमेरो मुलुकको पहिलो मल उद्योग। यस, हामी आफ्नो भएको उद्योगहरूलाई संरक्षण गर्न सकिरहेका छैनौँ, नयाँ उद्योग त बनाएकै छैनौँ भनेपछि हामी के गर्छौँ? बाहिरबाट किनेर ल्याउँछौँ, खान्छौँ, बाहिरबाट किनेर ल्याउँछौँ, लाउँछौँ, बाहिरबाट किनेर ल्याउँछौँ, चढ्छौँ। अब बाहिर सबै बनिरहेको छ, आफूले किन बनाउनु पर्यो? That's the way. छिमेकीको घरको तरकारीको बास्नाले भात खाने बानी भइसक्यो हामीलाई। हामीलाई आफ्नो चिजभन्दा बाहिरबाट ल्याएकै चिज मन पर्न थालिसक्यौँ। आफ्नै चिज मन पराउँ, आफ्नै चिजलाई बलियो बनाऊ। This is what I want to say. All right, ladies and gentlemen, आजलाई यति नै। Next week we'll be back with another stories. Till then, you do take care of yourself. Keep on watching Kantipur TV HD. Take care. Bye-bye. All right, ladies and gentlemen, after that, what the flop story, the serious story, man. Yeah, Corona virus, you know, चाइनामा बस्ने विद्यार्थीहरू, चाइनामा बस्ने नेपालीहरूलाई बडा बडा सन्तासपूर्ण वातावरण छ। त्यस्तो अवस्थामा हाम्रो सरकारले, हाम्रो देशले ती मानिसहरूको निमित्त के गरिरहेको छ? You wanna know? Let's watch.
नमस्कार।
नमस्कार, हामी अहिले चाइनामा छौँ। हामी पढ्न आएको, तर कोरोना भाइरसको कारणले गर्दा मान्छेहरू बाटो बाटोमै पिक्लिक पिक्लिक ढलिरहेछन्। लौ न सरकार, हामीलाई स्वदेश बोलाउनु पर्यो, हाम्रो सुरक्षा दिनु।
तपाईँहरू के हेरेर बसिरहनु भएको छ? सरकारलाई हाम्रो मतलब छैन? सरकारलाई हाम्रो ज्यानको माया छैन? सरकार हो कि के हो?
बिस्तारै बोल, फेरि थुन्छ। देशको लागि केही गरौँला भनेर चाइनामा डाक्टर पढ्न आएको, यहाँ आफैलाई कोरोना लागेर मरेला जस्तो छ। लौ न सरकार, हाम्रो उद्धार गर्नु पर्यो।
सबै देशका मानिसहरूलाई उनीहरूले आफ्नो देश फर्काइसक्यो, हाम्रो लागि देश छैन? बरु तपाईँहरू प्लेन पठाउनुहोस्, भाडा हामी आफै तिर्छौँ, पठाउनुहोस् प्लेन।
एग्रेसिभ नहुन।
See sir, they have sent such message. यस्तो मेसेज पठाएको छन् सर।
म्यासेज त कडै पठाएको रहेछ नि। के के आइलाग्छ, के के आइलाग्छ, कस्तो एउटा काममा ध्यान दिएर बस्यो, अरूको के भन्ने।
सबै चिज ठिक तरिकाले चलिरहेको थियो, मजाले चलिरहेको थियो, एक्कासी कहाँबाट यो कोरोना आइपुग्यो। अनि यो कोरोना भाइरस कहाँबाट आयो, कसरी आयो?
खै
खै डाक्टर होइन, यो कोरोना भाइरस आयो कहाँबाट, कसरी, के हो यो, कसरी आयो भन्नुहोस् त?
I don't know, sir, but it is coming from everywhere.
English, English बोल्दैमा यो समाधान हुन्छ? I don't know sir, coming from everywhere. होइन, गर्ने चाहिँ के अब? खै खै भने, खै भनेर सुख पाइयो।
खै
सारा नेपालीले त्यहाँ हामीसँग आश गरेर बसेका छन्, सरकार छैन भनेर त्यहाँ कुरा उठ्न थालिसक्यो। तपाईँहरू यहाँ बसेर खै भन्नुहुन्छ। सोच्नुहोस् न, के सोच्नुहोस्। यो ल भन्नुहोस्, कोरोना भाइरस लाएर कोही मान्छे नेपालमा आयो अरे, ल सङ्क्रमित व्यक्ति नेपालमा आयो, अब उपचार के छ? खै
खै
के भने अब खै भनेर चाहिँ बसेको छ। यो सरकारलाई पनि कति प्रेसर भने, के के काम गर्ने भने, के के काम गर्ने ल हेर्नु, कति काम गर्ने। अब फेसबुकमा कसले के लेख्यो भनेर पनि हेर्नु परेको छ, ट्विटरमा कसले के पोस्ट गर्यो भनेर पनि हेर्नु परेको छ, इन्स्टाग्राम विचार गर्नु परेको छ, अनलाइन मिडियामा कसले कसले के के करायो भन्यो सबै विचार गर्नु परेको छ। त्यहाँमाथि भिजिट नेपाल भनेको छ, भिजिट नेपाल, यत्रो महान पर्व भिजिट नेपाल आइरहेको बेलामा कोरोना आइदियो फेरि। अस्ति त्यो होर्डिङ बोर्डमा कुन चाहिँ बौलाले भिजिट नेपाल लेखेको ठाउँमा भी नै मेट्दैछ, यसो हेर्दा त इजिट नेपाल जस्तो देखिन्छ। त्यहाँसम्म विचार पुऱ्याउनु परेको छ। अब कोरोना आयो, हे भगवान् के गर्नु होइन। हाम्रो त्यहाँ बसेका नेपालीहरूलाई सुरक्षित महसुस गराउनुपर्छ, किन हामी छौँ, सरकार छ, हामीले सुरक्षित महसुस गराउनु पर्छ। ल एउटा भिडियो बनाउनुहोस्, भिडियो बनाउनुहोस्, एउटा मेसेज पठाउनुपर्छ उहाँलाई, भिडियो बनाउनुहोस्, बनाउनुहोस्। के छ?
हजुर,
रेडी हो?
रेडी हो सर,
रेडी हो।
रेडी हो सर।
नमस्कार, नेपालबाट जानुभएका सम्पूर्ण त्यस ठाउँमा बस्ने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू अहिले जुन परिस्थितिमा त्यहाँ हुनुहुन्छ त्यो हामीले महसुस गर्न सकेका छौँ। हामीले पनि सञ्चार माध्यममा आएका भिडियोहरू प्रष्ट रूपमा हेऱ्यौँ, देख्यौँ पनि कि मान्छेहरू पिक्लिक पिक्लिक ढलिरहेछ। यो बडा विषम परिस्थिति हो भनेर हामीले महसुस गरेका छौँ। र तपाईँहरूलाई कस्तो त्रास छ, मनमा कस्तो डर छ, त्यो हामीले यहीँबाट अनुभव गरेका छौँ। यहीँ बस्दाखेरि त डर लागिरहेछ भने तपाईँहरू त त्यहीँ हुनुहुन्छ, कति डर लाग्यो होला हामी महसुस गर्न सक्छौँ। तर हामी तपाईँलाई यो भन्न चाहन्छौँ कि हामी छौँ, हामी छौँ, तपाईँहरू ढुक्क हुनुहोस्, हामी छौँ, तपाईँहरूले एक्लो महसुस गर्नु पर्दैन, हामी छौँ, सरकार छ, जिम्मेवार सरकार छ। यो तपाईँहरूको जन्मभूमि हो, त्यो कर्मभूमि हो। हामी वीर गोर्खालीको सन्तान, दुःख पर्यो भन्दैमा कर्मभूमिमा बाट भाग्ने होइन, हामी कर्मभूमि छोडेर भाग्ने होइन, हामी कर्मभूमिमा बस्नुपर्छ, त्यो कर्मभूमिको निमित्त खटिनुपर्छ, त्यो हाम्रो पहिचान। त्यसैले म अरू देश जस्तो त्यो स्वार्थी देशको नेपाली हो भनेर म त्यो पहिचान होस् भन्ने चाहदिनँ, हामी कोही पनि चाहँदैन। तपाईँहरू वीर गोर्खालीको सन्तान हो, दुःख पऱ्यो भन्दा भाग्ने होइन। एउटा कुरा विचार गर्नुहोस्, तर देश छ, हामी तपाईँलाई सम्पूर्ण सहयोग गर्छौँ। अब हेर्नुहोस्, तपाईँहरू यहाँ आउनुभयो, यो भिजिट नेपालको अर्को टन्टा छ, तपाईँहरू अझ थपिनुहुन्छ, तपाईँलाई म्यानेज गर्ने कसरी, कहाँ राख्ने, त्यो आफ्नो टेन्सन हो। फेरि फ्याट्ट कोही सङ्क्रमित भएर आइदियो भने के गर्ने? यहाँ डाक्टरलाई सोध्यो कोरोना भाइरसको के छ, खै भन्छ। त्यस्तो तरिकाले त भएन। बरु मैले के भनेको छु भने तपाईँहरू त्यहीँ बस्नुहोस्। त्यो चाइनाले 6 दिनमा 1000 बेडको चाहिँ अस्पताल बनाउँछु भनेको छ, त्यसमा हामीले शुभकामना छ भनेर पनि भनेको छौँ। त्यो शुभकामनाको आधारले पनि नेपालीहरूलाई अलिक बढी प्राथमिकता दिन्छ मलाई लागेको छ। हेर्नुहोस्, त्यसकारण त्यहाँ रोग लागिहाल्यो भने त कमसेकम उपचार गर्ने ठाउँ छ नि त, यहाँ त डाक्टर खै भन्छ के। त्यसकारण हामीले गर्न सक्ने सहयोग हामी गर्छौँ, हामीले गरी पनि रहेछौँ। बिहान उठेर तपाईँहरू सबैको निम्ति प्रार्थना गर्छौँ, एक नम्बर कुरा। दोस्रो नम्बरको कुरा, हामीले अब त्यहाँ चाहिँ नेपालबाट 1500 2025 अहिलेलाई 2500वटा जति मास्क पठाइरहेछौँ। त्यसपछि 15 दर्जन जति भिक्स पठाइरहेछौँ अनि 18 दर्जन जति थर्मोमिटर पठाएको छौँ। अब अलिअलि रुगा लाग्यो भने त्यो भिक्स दलिहाल्ने, सबैले एउटा एउटा गोजीमा चाहिँ त्यो के अरे थर्मोमिटर राख्ने अनि दिनको 3 पटक जाँचिराख्ने, काहीँ केही भयो कि शङ्का लाग्यो कि फ्याट्ट लाएर अस्पताल गइहाल्ने, बाटा पुक्लुको ढल्न पाइँदैन, मास्क दिएको छ, विचार गर्नु न, मास्क दिएको छ। त्यसकारण तपाईँहरूको सुरक्षाको हामी पूर्ण जिम्मेवारी लिँदै तपाईँहरूलाई हार्दिक शुभकामना भन्न चाहन्छौँ र दह्रो भएर बस्नुहोस् त्यहाँ भन्न चाहन्छु, दह्रो भएर। हस्, धन्यवाद। हामी छौँ, सरकार छ। ल, यो भिडियो मेसेज बढाइहाल्नुहोस् है, उहाँहरूलाई पनि सुरक्षित महसुस हुन्छ नि त, होइन? त्यसै गरौँ है त, ल त्यही गरौँ होइन त। अब यही गर्न सकिन्छ, यही गर्नु त पऱ्यो नि, है? ल पठाइदिनुहोस्।
All right, ladies and gentlemen, I think like, government is more responsible than this. यो कसले बनाएको यार? Shut up, man. जे पाए त्यही। Anyway, after this, we're going for our second commercial break, and we do have a guest tonight, as always. So let's go for a second commercial break. Hello and welcome back to What the Flop. All right, ladies and gentlemen, tonight we do have one very, very special guest. He's a very serious actor. He's born to be an actor. Was he? Let's find out. Hello and namaste. You are watching Kantipur TV HD. कार्यक्रमको नाम हो What the Flop. हाम्रो नाम हो मिठालाल, हाम्रो बुवाको नाम हो श्री लड्डुलाल, आमाको नाम हो श्रीमती राजमाया देवी। र यो कार्यक्रममा त महानुभावहरू आउनुहुन्छ, गजब गजबको बडा इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ मान्छेहरू आउनुहुन्छ क्या। आफ्नो मतलब त्यो क्षेत्रमा बुलन्द काम गर्नुभएको, साफ चमत्कारी काम गर्नुभएको, परिवर्तन ल्याउनु भएको मानिसहरू हामी ल्याउँछौँ। त एकजना जो गेस्ट हुनुहुन्छ उहाँको पिछुवा म बहुत दिनदेखि लागिरहेको थिएँ, उहाँ हामीलाई भावै दिइरहनु भएको साफ मतलब कि जासुस खटाएको थियौँ हामी कि उहाँ के गरिरहनु भएछ पत्ता लगा, हामीलाई उहाँ चाहियो। त बल्ल तल्ल हाम्रो मतलब पक्राउनु भएछ, हामीले पक्रिले उहाँलाई साफ गोडमा पक्रेर ल्याइसकेपछि हामी बोलाएछौँ। हाम्रो मित्र हुनुहुन्छ। त यस्तो छ कि तरिका जो पनि पपुलर भएर हामी मित्र भनिदिन्छौँ, हालाकि उहाँहरू हामीलाई चिन्नुहुन्न, त्यही पनि हाम्रो यो प्रोग्राम आउनुहुन्छ त मित्र भनेर हल्का क्लोज टाइपको बन्ने कोसिस हो हाम्रो। त आज हाम्रो मित्र आउनुभएछ, बहुत राम्रो कलाकार, फ्यान्टास्टिक कलाकार, र म उहाँलाई अरू केही भन्दैन, फ्यान्टास्टिक कलाकार उहाँ आउनुहुन्छ प्रमोद अग्रकारी सर। स्वागत छ प्रमोद सर।
जय हो।
जय हो सर। सर एउटा कुरा बताउनुहोस्, तपाईँ यो मतलब हामी हेर्छु त भाइ, तपाईँ फिल्म खतरनाक गर्छ, रोल खतरनाक गर्छ, तपाईँ अब बाहिर त्यति देखिँदैन, तपाईँ हुन्छ कहाँ?
म घरभित्र हुन्छु।
हेर्नुहोस् हेर्नुहोस्, तराईको मान्छे हुनुहुन्छ, परासीबाट आउनुभएको, उहाँ परासीबाट आउनुभएछ, म पार्साबाट आएछु, हामी दुईजना पप बजाएर आएको मान्छे हो र हामी यहाँ पापा पुपु बजाइदिरहेको, ठिक पो पो बाजा बजाइदिएछु।
पो पो
सर एउटा कुरा, मैले सुनेको कि तपाईँ बडा राम्रो रोल गर्नुहुन्छ, त्यसपछि तपाईँ बाली दिनुहुन्छ।
अनि त्यत्रो डायलग सुन्नु भएन त संरक्षणमा, चितकबराको मुतले दिया जल्छ, त दिया त जल्नु पर्यो।
त रोल राम्रो गर्नुहुन्छ तपाईँ?
कोसिस
ठिक छ रोल। खैर सर, यो तपाईँ पहिला त एक नम्बरको कुरा, तपाईँ परासीबाट आउनुभयो, बच्चादेखि कस्तो हुनुहुन्थ्यो तपाईँ सानो हुनुभयो?
एकदम रमाइलो खालको होइन,
मलाई कसैले सोधेको बच्चामा कस्तो हुन्थ्यो, हामी भने बच्चामा सानो थिएँ कि त्यो बाहेक।
म चाहिँ रमाइलोवाला थिएँ। अनि कुट्दिने दादा टाइपको क्लासमा सानैदेखि होइन। अनि जेमा हात हाल्यो त्यो नम्बर 1 नै हुनुपर्ने, पढाइ बाहेक है होइन।
त्यो ठिक छ, त्यो हाम्रो पनि त्यही बिरादरी हो।
अनि चाहे त्यो फुटबल होस्, चुङ्गी खेल्नेदेखि लिएर मार्सल आर्टदेखि लिएर त्यो 2 नम्बर भन्ने नै हुन्थेन। इभन काठमाडौँ नाइट बसमा आउनु पऱ्यो भने एको 1 नम्बर सिटमै बस्नुपर्ने,
अहिलेको एटिट्युड हेर्नुहोस् हाम्रो सर, हेर्नुहोस् मतलब पपुलर अहिले हुनुभएको, एटिट्युड पहिल्यैदेखि छ केटामा, मतलब यो कुरा बुझिराख्नु, नम्बर 1 हो केटा। मतलब बसको सिट पनि तपाईँलाई एकको
एको एकै चाहिने, अर्को भयो भने नआउने।
त्यो गरिदिनु भएन कि आफै चलाएर आउँछु भनेर, नत्र त फेरि ए ड्राइभर साहब पछाडि तँलाई हेर्दा हेर्दा आइसक्यो पनि भनिदिनु तँलाई
बरु थाहा हुन्थेन कहिले काठमाडौँ पुगिन्थ्यो।
कहाँ हुनुहुन्थ्यो थाहै हुन्थेन। हे भगवान्, ठिक छ। सर एउटा कुरो बताउनुहोस् त, जब रोलहरू यस्तो दिन्छ, मतलब तपाईँलाई भन्छु कि तपाईँ तराईको रोल नर्मल्ली पनि मान्छे भन्न सक्छ चिया खानुहुन्छ त होइन, चिया खानुहुन्छ वाला कोही डायलग वाला तपाईँलाई कोही जोर जबरजस्त गर्छ त त्यो जोर जबरजस्ती त त्यो त लाग्दै लाग्दैन तपाईँलाई।
म गर्दै गर्दैन, फेरि म गर्दै गर्दैन, किनभने म मेरो भाषा, मेरो संस्कृति, मेरो ठाउँलाई कहिले पनि त्यसरी रिप्रेजेन्ट गर्नै चाहन्न, किन मैले त्यो देखेकै छैन, मैले भोगेकै छैन।
त्यो त मलाई थाहा बस होइन नि।
मैले जे देखेको छु त्यहीलाई नै रिप्रेजेन्ट गर्छु, किनभने सिनेमा हामीले भनी पनि रहेको हुन्छौँ, लाइक समाजको मिरर हो भन्छौँ नि त। सो मैले जे देखेको छु, जे भोगेको छु, त्यही नै प्रेजेन्ट गर्न खोज्छु मैले क्यारेक्टरहरूमा।
सर एउटा कुरा, पहिला फिल्म त तपाईँ खेल्नुभयो, पहिला त तपाईँ स्टेज गरिहाल्नु होइन, स्टेजपछि तपाईँ फिल्ममा आउनुभयो। यो स्टेजको कलाकारहरू बडा सिरियस टाइपको हुन्छ सर, बुझ्नुभयो? तपाईँ यति सिरियस किन भइरहनु भएको छ, लाग्छ तपाईँमा झ्याप्टा मारिदिनुहुन्छ अब।
नै म सुन्दैछु तपाईँलाई।
ठिक छ। यो मतलब यो के हो, यो मतलब त यति गहिराइमा डुबिहाल्नुहुन्छ कि भनेर साथै हामी सुन्यो कि तपाईँलाई कोही झापड मार्ने सिन छ त तपाईँ साफ जमाइदिनुहुन्छ झापड,
ग्याङ्स्टर ब्लुजमा अनुपमले 28 झापड खाएको थियो मात्रै,
28 झापड।
मात्रै।
सर यो प्रोग्राम हो, सुटिङ गर्ने एउटा कुरा याद राख्नु होला, यसमा हाम्रो कमेडी गर्छु, बुझ्नुभयो?
नआत्तिनुहोस्, म मिठाईलालजीलाई केही गर्नेवाला छैन।
एक्सन छैन त्योमा न। कति झापड भन्यो 28।
28
सर आम सरी because अब किन मार्नुहुन्छ तपाईँ, एक्टिङ गरिरहनु भएछ, पडाक दिइहाल्नुहुन्छ यार,
त्यो डिमान्ड नै थियो, त्यो क्यारेक्टरको डिमान्ड भएरै मैले गरेको हो होइन। अनि ऊ कम्फर्टेबल पनि थियो, मैले पहिल्यै उसलाई कुरा राखेको थिएँ, यस्तो यस्तो हुनसक्छ है, ठिक छ गरौँ न। अनि त्यो गर्दै जाँदाखेरि त्यो एनर्जी, त्यो मजा आउँदै जाँदाखेरि त त्यो सबै कुराहरू बिर्सिँदो रहेछ क्या, पेनहरू। किन भोलि स्क्रिनमा हेर्दा त्यही चिज आनन्द लाग्छ नि त त्यो मेहनतले।
यो गजब छ। मतलब तपाईँलाई स्क्रिप्ट डिस्कस गर्दाखेरि भने हुँदैन कि यहाँ हानेको जस्तो गर्नु छ, हान्नु छैन। तपाईँसँग किन यस्तो भइरहेछ तपाईँ भन्नुहोस्, मतलब तपाईँ पर्काइदिनुहुन्छ यार।
मेरो डाइरेक्टर पनि कम्फर्टेबल हुन्छ र त्यसरी नै मलाई काम गर्न दिइराख्नुहुन्छ उहाँहरूले, त्यही भएर त तपाईँहरूले मन पराउनुहुन्छ नि त मेरो काम।
ठिक छ, हामी त मन पराउँछु, तर जसले त्यो भुक्तिरहेछ त्यो के गर्छ?
त्यसले पनि त्यो रियाक्सन त रियल रियाक्सन आउने भयो नि त, फेक हुँदैन नि त, मेकानिकल हुँदैन नि त कुनै पनि चिज होइन, त्यो भित्रबाट निस्किन्छ नि त त्यसपछि।
हिरोलाई त हिरो, तपाईँको केटालाई त पिटिदिनु, केटीलाई पनि पिटिदिनुहुन्छ तपाईँ यार। तपाईँ किन भगवान् हिरोइन एउटा को हिरोइनलाई चाहिँ उहाँ साफ क्यारेक्टरमा आएर फर्काइदिनु भयो थियो अरे, यो कुन क्यारेक्टर हो हे भगवान्, यति डिपमा किन जानुहुन्छ सर?
त्यस्तो चाहिँ छैन ल। म डिपमा जाँदैन, म बाँच्छु। मलाई डिपमा जाँदा पौडी आउँदैन मलाई।
तपाईँ क्यारेक्टर बाँच्नुहुन्छ?
बाँच्नुहुन्छ,
मान्नुहोस् तपाईँ ब्याङ्क रोबरीको वाला रोल गर्नुभयो त के गरेर ब्याङ्कमा बस्नु, हे भगवान् यो कुन कलाकार हुनुहुन्छ यार, ब्याङ्क लुटिदिनुहुन्छ।
लुट्दिने हो।
उफ। सर एउटा कुरा, जस्तो तपाईँ कला जस्तो हुन्छ नि, तपाईँलाई कोही चरित्र भन्छ त तपाईँ त्यो चरित्रको के हेर्नुहुन्छ?
मैले चरित्रको त्यसको भोगाई, त्यसको जर्नी के छ, त्यसको सेन्ट्रल कन्फ्लिक्ट के हो, समाजमा पार्ने त्यसले असर के हो, सो त्यो जम्मै चिजहरू मैले हेर्छु पहिला। अनि त्यसपछि मेरै समाजमा मैले जे देखिरहेको छु त्यो क्यारेक्टर उठाउँछु र केही लेख्ने कोसिस गर्छु र उहाँहरूले मलाई त्यसरी नै सपोर्ट गर्नुहुन्छ, मेरो डाइरेक्टर, मेरो राइटरहरूले, र एउटा नयाँ चरित्रलाई निर्माण गर्ने कोसिस गर्छु।
एउटा फिल्म हेरेँ त भर्खर तपाईँको त्यो बक्सरवाला हाम्रो जाइरा, बाफ्रे, त्यसमा तपाईँ साफ राजा बनिहाल्नु भएछ, आज साफ हुकुम दिइरहनु भएछ कि अब म तँलाई रेप गर्छु।
जाइरा
तपाईँ केही गरिरहनु भएन, केटी पहिल्यै डरले लुगा खोल्दै के हो?
किन मलाई त्यो थियो कि किनभने रेप भन्ने बित्तिकै कपडा च्यात्नुपर्ने, जबरजस्ती गर्नुपर्ने, फोर्स गर्नुपर्ने, अनि जुन चिज अलरेडी हामी हिन्दी फिल्मदेखि हेर्दै आइरहेको नि त सानैदेखि। अनि जब त्यो बहिनी आउनुभयो होइन यो क्यारेक्टरको लागि, अनि दाइ तपाईँले कसरी गर्नुहुन्छ भनेर सोध्नु भएको थियो क्या मलाई। अनि त्यो आँखामा एक किसिमको डर देखेको थिएँ क्या मैले उहाँको।
हाँ बस तपाईँको बारेमा सब थाहा छ कि झाँपर हानिदिन्छ, पिटिदिन्छ काहीँ रेपको बेलामा, हे भगवान्।
अनि दिमागमा यही थियो, यो मान्छेलाई नछोइकन रेप गर्छु म होइन, कोसिस गरौँ न, एक्सपेरिमेन्ट त हो नि। र सायद मलाई लाग्छ त्यो सफल पनि भयो।
सब तपाईँ
And she was like 45 minutes crying,
मतलब 45 मिनटमा रुनुभयो।
रोएको रोइ थियो। अनि मैले हक गरेँ उसलाई, अनि अबदेखि मलाई दाइ भन्नुहोस् भने। अनि के प्रब्लम छ? नै दाइ मैले सोचेको पनि थिएन यस्तो हुन्छ भनेर भन्थ्यो। इभन नम्रतालाई फोन गरेर उसले अनि रुँदाखेरि राजाले केही गर्यो भने, नाइ त्यसले त केही पनि गरेन भन्थ्यो कि, सातो गएको थियो उसको।
हेर्नु कलाकार रेप केही गरेको छैन, उहाँ छोए पनि छैन, खालि भनिदियो म रेप, बस खतम। उफ,
भनेपछि मैले कसरी एक्टरहरूलाई झापड हान्छु या रियालिटीमा जान्छु भन्नुभएको तपाईँले त, भनेपछि मैले त नगर्ने रहेछु नि त, गलत अफवाह हो नि त।
त्यो चोट 24 झापड 28 झापड त्यसै लागेछ, साफ होइन फिलिङ्समा आइहाल्नुहुन्छ। सर एउटा कुरा, झापड तपाईँ हान्ने सिनमा त 24 28 हानिदिनुहुन्छ, खाने सिन भयो भने
बजाइदिएँ नि हो, म भेजिटेरियन हो, म सुश्री सम्पत्ति गर्दा श्रिम पनि खाइदिएको थिएँ, त्यो क्यारेक्टरको डिमान्ड हो, सो म गर्छु त्यसको लागि। क्यामेराको अगाडि त जे गराउनुहोस् मलाई, आम कम्फर्टेबल। त्यो दायाँ बायाँ म सोच्दै सोच्दैन केही पनि,
मतलब सर उहाँ भेजिटेरियन हो, सर भनेको माछा कि झिङ्गा माछा के हो सर?
यत्रो थियो त्यो,
झिङ्गा माछा खाइदिनु भयो माछा, किन भन्दाखेरि क्यारेक्टरको डिमान्ड थियो। त्यो क्यामेराको अगाडि उहाँ केही पनि गर्दिनुहुन्छ। अहिले त्यही भएर हामी उहाँलाई एकदम शान्त बसाउन चाहन्छौँ, कहीँ अग्रेसनमा आयो भने जे पनि गरिदिनुहुन्छ। खैर सर एउटा कुरा, तपाईँ बडा मेहनत गर्नुहुन्छ कलाकारितामा, मतलब आफ्नो चरित्रमा बहुत, मतलब अघि हामी सर शब्द फिर्ता लिएँ कि तपाईँ डुबिहाल्नुहुन्छ होइन, तपाईँ बाँचिहाल्नुहुन्छ बस।
बाँच्छु।
त जस्तो तपाईँ बहुत बाँचिरहनु भएछ कलाकारितामा, छेउको कलाकार बाँचिरहेको छैन, त तपाईँलाई कस्तो हुन्छ?
त्यो सबभन्दा ब्रुटल सिचुएसन हुन्छ, किनभने त्यो त्यतिले गर्दाखेरि हामीले गरेको फिल्म नै या त्यो जुन सिनको उद्देश्य हो त्यो नै मरिदिन्छ कि। म जति कोसिस गरौँ तपाईँले राम्रो काम गरिदिनु भएन या तपाईँले गरेको काम मैले राम्ररी सपोर्ट गरिदिएन भने त त्यो सिनको उद्देश्य नै पुरा हुँदैन, र सिनको उद्देश्य पुरा नहुनु भनेको होल फिल्मको उद्देश्य पुरा हुँदैन, जहाँ सबै कुरा चिप्लिँदै जान्छ।
बस।
र मलाई लाग्छ हामी नेपाली फिल्ममा यो सबभन्दा ठुलो प्रब्लम पनि हो। सो मेहनत भन्ने कुरा टेक्निसियनदेखि लिएर एक्टरदेखि लिएर हरेकले बराबर नै मेहनत गर्नै पर्छ कि एउटा राम्रो प्रोजेक्टको लागि।
सर एउटा फिल्मको म कुरा बुझेको छैन, जस्तो त्यो भिलेन हुन्छ नि सर, म हामी पहिला पहिला हेरेको थिएँ क्या फिल्ममा, मलाई कुरा बुझ्दिनँ क्या सर। जस्तो अब भिलेन मारे हुन्छ हिरोको बुवालाई, हिरोको बुवालाई बचपनमा भिलेन मारिदियो, कोही पत्ता लगाउन सक्दैन कि भिलेन मारेछ। जब हिरो पक्राउँछ नि त भिलेन आफै भन्छ कि तेरो बुवालाई म यसरी मारेको थिएँ, त भन्न किन जरुरी छ सर यो बताउनु? जब कसैलाई थाहै थिएन त्यसलाई उक्साउन किन जरुरी छ, पहिला यो बताउनु।
कन्क्लुजन त चाहियो नि त।
मतलब कोही मतलब कुनै अरू तरिका थिएन त
विभीषण नभनेको भए रावण कसरी मर्थ्यो त?
त्यो त्यस्तो गहिराइमा नजानुहोस् हामीलाई। तर मैले भनेको मतलब भिलेन किन आफै भन्छ, कुनै अरू तरिकाले देखाउन मिल्दैन?
मिल्छ होला नि त देखाउनलाई, त्यो स्ट्रगलबाट त्यसले खोज्दै जाँदाखेरि। अनि त्यो क्यारेक्टरहरू त्यही नै हो कि मैले भन्न खोजेको के हो भने त्यो स्ट्रगल देखिँदैन नि त। जबसम्म स्ट्रगल देखिँदैन अनि तपाईँले गरेको कुनै पनि काम जस्टिफाई नै हुँदैन नि त। अनि त्यही भएर त्यो सजिलो माध्यम के भइदियो नि त, भिलेनले आफैले भनिदियो भने त। अनि लगभग लगभग त्यो बेलाको फिल्महरू जम्मै त्यसरी नै आउँथ्यो कि हरेक फिल्ममा भिलेनले भनिदिनु पर्ने।
आफै भन्नु पर्थ्यो के मतलब तेरो बुवालाई हामी मारेको, तरपाई तरपाई मारेको, 6 गोली मारेको थिएँ, एक गोली खुट्टामा, 2 गोली पेटमा, एक गोली टाउकोमा, यस्तो खालको हुन्थ्यो।
ल अब मलाई आएर मार।
अब त सक्सेस त मलाई मार, मेरो केटा तँलाई समातिरहेछ, यस्तोवाला। खै ठिकै छ सर। एउटा कुरा, जब फिल्ममा रोमान्टिक सिन हुन्छ है, बाफ हेर्नुहोस् sir, are you very romantic?
आहा, एकदमै
ठिक छ सर। हे मतलब सर भगवान् हाउ हाउले लाग्दैन तपाईँ रोमान्टिक, तर
म पुरै मिठाई देखिरहेको छु।
लालच परिरहेछ मसँग रोमान्टिक। सर एउटा कुरा जो चाहिँ रोमान्टिक सिन हुन्छ, हामी पहिला पहिला फिल्म हेरेको थिएँ, रोमान्टिक सिनमा जब केटा र केटी नजिक आउँछ होइन, केही हुन खोज्छ त देखाउँदैन, फुल फुल जोड दिन्छ, किन सर यो?
आजकल चाहिँ हुँदैन त्यस्तो, आजकल चाहिँ हुँदैन।
मतलब चटाङ उडाङ परिहाल्छ सर, त्यो गडाङ गुडुङ भइहाल्छ सर। अरे सर यो मतलब म बुझेन, त्यो त मतलब केटा ज्याकेट लगाएको छ हेर्नुहोस्, पुरा जाडो महिना छ के, बुझ्नुभयो नि, जाडो महिना छ, ज्याकेट लगाएछ, अब पुरा दिल तोड्नेवाला सिन आइहाल्यो, जाडो महिना छ, दिल तोड्नेवाला सिन, ज्याकेट लगाएर बाहिर निक्लिन्छ, अचानक पानी पर्छ, कसरी सर यो बताउनु सर, म बुझेको छैन प्लिज।
त्यही म आफै बुझेको छैन किन हुन्छ त्यो, प्रोड्युसरको खर्च गर्नलाई हो कि
मतलब सर पुरै म के बुझेँ सर, जाडो महिनामा थोरै पानी पर्छ सर, हिउँ पर्छ,
पर्दैन। तर अस्ति पऱ्यो है पानी त जाडो महिनामा,
तर सर त्यो मतलब त्यस्तो पनि हुनसक्छ अब त्यो ठिक छ।
सो त्यो रियर केस थियो होला नि त, त्यसलाई त्यसरी बुझ्नु पऱ्यो। या प्रोड्युसरसित पैसा पनि थियो होला, पानी पर्ने ट्याङ्कर रङ्कर ल्याएर
पानी पर्ने ट्याङ्कर वङ्कर ल्याएर सब पानी पराइदियो होइन
पराइदियो।
सर। मतलब फिल्म इन्डस्ट्रीमा तपाईँले मतलब तपाईँले नबुझेको तिनवटा कुरा के हो?
मैले यहाँ नबुझेको तिनवटा कुरा के भनेपछि, जसरी हामी कहाँ मेकिङहरू भइरहेछ लाइक कास्टिङको कुरालाई लिएर, त्यो एकदमै दुःख लाग्छ मलाई होइन। अनि जहिले पनि कास्टिङ गर्दाखेरि सजिलो माध्यम अपनाइन्छ कि, जस्तो मिठाई लालजी हुनुहुन्छ तराईको हुनुहुन्छ, प्रमोद अग्रहरी तराईको हुनुहुन्छ होइन,
जस्तो त्यसलाई तराईको बनाइदे बस बस,
सबभन्दा सजिलो त्यहाँको टोन निकालिदिन्छ, त्यहाँको माटोलाई बुझेको छ, त्यहाँको गन्ध यसलाई थाहा छ होइन, कपडा छ मफलर हालिदेऊ, अनि गाला पनि कालो कालो छँदैछ होइन, तराई हालिदिए भाइ।
बस हेर्नु यो हालत हेर्नु, सर,
तर त्यही क्यारेक्टरलाई अरू क्यारेक्टरमा यसलाई एक्सपेरिमेन्ट गरौँ न, किनभने हामी त जहिले पनि कलाकार भनेको त लाइक र भन्छौँ नि त होइन, काँचो माटो भन्छौँ नि त, त्यसरी कसैले रिस्क लिनै खोज्दैन होइन, अनि सजिलो माध्यम गरिराख्नुहुन्छ। अनि त्यो चिजले गर्दा कहिलेकाहीँ दुःख पनि लाग्छ कि एकदमै होइन।
ओके, अर्को कुरा,
अनि अहिले बिचमा चाहिँ मैले कसरी पनि देखिरहेको छु भने केही मेकर्सहरूमा केही फिल्महरू आयो जहाँ उहाँहरूलाई एक्टर नै चाहिरहेको छैन कि, रिलेसनलाई क्यास गरिराख्नु भएको छ उहाँहरूले होइन,
ओके, मतलब काकाको छोरा हो, आफ्नो साथी हो, होइन मेरो भाइ हो, मिल्छ मसँग, हामी सँगै चिया खान्छु, होइन काम गराइ,
काम गराइदेऊ होइन, उसको ब्याकग्राउन्ड के छ, कसरी काम गरिरहेको छ, उसको बुझाइ के छ फिल्मलाई लिएर या एक्टिङलाई लिएर होइन, त्यो कुराहरूलाई उहाँसित मतलब छैन होइन। ल ठिक छ यो मान्छे छ, काम गरौँ न त, काम गराइदिने हो, जसको रिजल्ट उहाँहरूले भोग्नुहुन्छ, जस्तै अघि तपाईँहरूले भन्नुभयो डुब्नुहुन्छ होइन, प्रोड्युसर साहब पनि डुब्नुहुन्छ।
बस,
अनि यो चिजहरू चाहिँ एकदमै दुःख लाग्दो कुरा हो जस्तो लाग्छ मलाई। मलाई थाहा छैन तर मैले यो बोल्ने कुरा हो कि होइन होइन, तर मलाई लागेको कुरा मैले भनिदिएँ होइन।
ठिक छ सर, भएको कुरा के त के छ सर, अर्को लास्ट कुरा भनिदिनु।
अनि अर्को चाहिँ के हो भने नेपाली सिनेमा काठमाडौँको आँखाले बन्छ कि
हाय साबास सर, यसमा ठोक्नुहोस्।
होइन, काठमाडौँको आँखाले बन्छ। अनि त्यसले चाहिँ के गरिदिन्छ, हामीले चाहिँ कुरा के गर्छौँ भने समावेशीको कुरा गर्छौँ, तर समावेशी कसरी भने एउटाको भाषालाई बिगारिदिने, अर्कोको संस्कृतिलाई बिगारिदिने, त्यसरी त नेपाली सिनेमा समावेशी हुँदै हुँदैन नि त होइन। एउटा तराईको क्यारेक्टर ल्यायो, एउटा राई लिम्बू ल्यायो, एउटा अर्को भाषाको ल्याइदिँदैमा समावेशी होइन नि त।
बस
उसको इमोसन्स, उसको फिलिङ्स, उसको कल्चर सबै कुराहरू त आउनु पऱ्यो नि त होइन।
बस
सो यो चिजहरू मलाई ल्याकिङ भयो जस्तो लाग्छ।
कडा दिनुभएछ सर। एउटा कुरा अब हल्का तपाईँलाई म लाइटर नोटवाला कुरा सोध्छु। पहिला त रोलको कुरा सोधेँ, अब लाइटरको कुरा सोधिरहेछु कि सर एउटा कुरा जस्तो यस्तो भएछ कि छैन तपाईँसँग घटना, है मतलब भएछ भने भएछ भनिदिनु, के भएछ त्यो भन्न मन लाग्यो भने भनिदिनु होला, भन्नु भएन। जस्तो कि तपाईँ पार्टीमा पुरा स्टाइल भएर गइरहनु भएको छ। हेलो हल्का हेर्नु जिप खोलिहाल्यो थियो, त्यस्तो भएछ छैन?
मसित भएको छ नि त, अरूको भएकोमा मैले बन्द गर्न चाहिँ लगाइदिएको छु।
कसको भयो थियो
दुई तिनजनाको भेटिसकेको छु मैले।
त्यो बेलामा? के भन्छ के
एक्सक्युज मी, तपाईँको जिप भनेपछि ए गर्नुहुन्छ, साइड लाग्नुहुन्छ बिचरा, आँखा पनि मिलाउन सक्नुहुन्न त्यति बेला।
बस तपाईँलाई कोही कहानी सुनायो स्क्रिप्ट राइटर, मतलब तपाईँलाई लाग्यो कि यो बकवास कहानी हो, त्यहाँबाट निक्लिनु छ, तपाईँ के गर्नुहुन्छ?
म केही भन्दैन, ठिक छ म कुरा गर्छु भनिदिन्छु, अनि त्यसपछि घर जान्छु, सकिहाल्यो। इभन लास्ट टाइम एउटा फिल्मको कुरा आयो, अनि मेरो चाहिँ कस्तो छ भने सेड्युल, काम छैन मिटिङ छैन भने म 5 बजे घर पुगिहाल्ने मान्छे हो, अनि किचनमा रमाउने हो, अनि I love cooking.
त्यस विषयमा कुरै गर्नु हुँदैन। बस। तपाईँ खाना बनाउनुहुन्छ?
अनि प्लिज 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 मिठाई लालजीलाई त एकदम अलवेज welcome.
बोलाउनु सर कहिलेकाहीँ खाना प्लिज सर साहब। हाँ सर, होइन म आउँदैन, म एक्लै आउँदैन सर, हाम्रो हेर्नुहोस् हेर्नुहोस् टिम सर, ए हामी यस्तो लाग्दैन गामी, हाँ सर हामी यस्तो लाग्दैन सर युगान्डाहरूको हेर्नु सब हेर्नु
ठिक छ, लाला बाला सबैलाई बोकेर आउँदा हुन्छ, तर मेरो घरमा चाहिँ फेरि वाइफाई चलाउनु पाइँदैन, लुडो खेल्न पाइँदैन।
बस कहाँ छ सर, त्यो त्यसमा कोही आउँदैन। खैर
अनि राति 8 बजीतिर म सुतिरहेको थिएँ, फोन आयो एउटा, अनि लाइक प्रमोद सर एउटा काम गर्नुपर्ने छ, यस्तो यस्तो खालको क्यारेक्टर हो भने म निद्रामै थिएँ। अनि ठिकै छ, मलाई त्यो क्यारेक्टरको बारेमा प्लिज डिफाइन गरिदिनु न भने। उहाँले मुस्किलले मलाई 7 मिनट बोल्नुभयो होला। मलाई त्यो म्याजिक कहीँ पनि क्रिएट भएन। I'm sorry, म सुत्छु यार, मलाई त्यो जादु कहीँ पनि देखेन तपाईँको फिल्ममा क्यारेक्टरमा भने म फोन राखिदिएँ।
बस आनन्द छ, मस्त छ।
म सुतेँ मस्त। त्यसपछि
सर कोही कुनै फिल्म मतलब कुनै ठाउँमा यस्तो गरेर तपाईँलाई कुनै अप्ठ्यारो परिहाल्यो क्या, त्यसमा तपाईँले आफ्नो मतलब सर म प्रमोद सर भनेर के मतलब आफ्नो नामको त्यस्तो युटिलाइज गर्नुभएछ
परेको छैन अहिलेसम्म।
कहिले? मतलब कुनै पनि बेलामा परेको छैन? आवश्यकतै छैन, ऊ नियममा बसिदिन्छ, कुरै सकिहाल्यो। सर त तपाईँ घरमा सबैभन्दा मिठो खाना के पकाउनुहुन्छ?
मैले लाइक जुन तपाईँहरूले थाली भन्नुहुन्छ नि त, लाइक राइस दाल सब्जी होइन, त्यो चाहिँ मैले बनाउँछु। तर मेरो त्यसमा चाहिँ लाइक जुन नेपाली फ्लेभर तपाईँहरूले खोज्नुहुन्छ त्यो चाहिँ हुँदैन, अलिकति इन्डियन टेस्ट चाहिँ पाउनुहुन्छ, तर त्यो चाहिँ मिठै हुन्छ। खिर मैले एकदमै मिठो बनाउँछु, गुलियो चिजहरू म मिठाउँछु, बर्फी सर्फी जम्मै बनाइदिरहेको हुन्छु घरमै म फ्री भएको बेलामा मिठाई सिठाई।
सर मेरो नाम मिठालाल, बर्फी तपाईँ बनाउनुहुन्छ त म के गर्छु?
तपाईँ खानुहुन्छ, तपाईँ खानुहुन्छ मिठाई लालजी।
खान्छु खान्छु सर। सर बर्फी बनाउनु होला सर,
तर तपाईँको लागि मैले बर्फी भन्दा पनि काला जामुन बनाउनु मन छ क्या।
पक्का सर। मतलब हेर्नुहोस्
एउटा कुरा मलाई त्यो काला जामुनकै असर त होइन कतै यो?
सर, यो के हो कि मतलब काला जामुन होइन नि सर, बचपनमा मेरो आमाले मलाई मतलब कसैको नजर नलागोस् भनेर कालो टिका लगाइदिएको थियो, फैलिहाल्यो सर, पुरा फैलिएछ सर।
त्यो कालो टिका पुरा फैलिहाल्यो। माइक्रिया बडा खतरा का त्यो के अरे उखुमा त्यो छठको बेलामा त्यो दियोमा बालेर सेकेवाला काजल त होइन।
हौवे काजर हो, हौवे काजर हो जो हमने के हमार माथा भर माई लगाइले बिया, बुझ गेलो बुझ गेलो, पूरा फैल गइल बा, हमर पूरा शरीरमा फैल गइल बा।
एकदम माइक बुझ गयो नि हम त। आयो दादा।
बात कर बड़ा कहाँ देखत रहो मर्द, तोर नजर खराब बा, कहाँ कहाँ देखत रहो मर्द, हे तू तो छोड़ा ना मर्द वो सब बात में। मतलब काला जामुन को असर को देले वो यार, एगो गाना सुना ना त।
आयो दादा।
हाय हाय मतलब सर आपने के सुना के पऱ्यो ना, कोनो गाना सुना, भोजपुरी गाना सुना दो।
कौन गाना सुनाई? गोरकी पतर की रे मारे गुलेलिया जियरा उड़ी उड़ी जाए, बैया में आवसी मटके सब लाज शरम बिसराद, बैया में आवसी मटके।
हाय दादा हाँ भयो। एगो बात हमने के भोजपुरी में सेन्टिमेन्टल गाना ना हो गला, का हो?
कहाँ हमन के जिए वाला आदमी है जा, साला शरीर में इतना गर्मी बा, तो सैड होके कोने में के बैठी,
गर्मी बा बस हैनो जवाब हो।
जे के बैठे बा उ बैठे, हमनी के पास इतना फुर्सद नहीं के।
हमनी ना बैठम सर। हाँ हमने के सेंटिमेंटल गाना वाना सब होके ना हो गला, बुझ गला बात हो क्या कि हमें जियो वाला आदमी ऐसा गजब के बात भयो यार, गजबको कुराकानी भयो क्या हामीहरू।
बस।
सर हाम्रो प्रोग्राममा तपाईँ आइदिनु भयो, धेरै धेरै धन्यवाद, बुझ्नुभयो। त हामी योभन्दा बढी कुरा गर्दिनँ, मतलब कुरा सकाउनुलाई बस।
किन
किन सिरियस भइहाल्नु भयो, अब पिट्नुहुन्छ नि,
नै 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 नै, किन गर्दैनौँ हामीले कुरा?
अब मतलब प्रोग्रामको टाइम सकिसक्यो, त के गर्ने त,
त्यस्तो हुन्छ नै? मलाई एउटा कुरा बताउनुहोस्, तपाईँ यहाँ के यत्तिकै तपाईँको टाइम जे भयो भयो अनि बोलायो लैदिने सकाइदिने?
के गर्नु छ सर? अब अब अब
नै मलाई एउटा कुरा बताउनु नि, तपाईँलाई थाहा छ कोसित कुरा गर्दै हुनुहुन्छ तपाईँ?
अब थाहा छ दादा, प्रमोद अग्रकारी सर हुनुहुन्छ।
के थाहा छ? अनि फेरि अनि तपाईँले प्रोग्राम आफ्नो हिसाबले सकाउने, मजाक हुँदैछ यहाँ?
सर यस्तो गरौँ
नै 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 नै, मजाक हो यो।
होइन सर, प्लिज बसौँ सर, प्लिज बसौँ सर, सर प्लिज। अब यो जाँदा जाँदै के भन्नुहुन्छ, मुस्कुराएर भनिदिनु होला यो भाइ,
नै के मुस्कुराउने? मुस्कुराउने चिज त देखाउनुहोस् तपाईँ।
भाइ यो गाना सम्झ, हौ करिया टिका सम्झ, तोर मुख मुस्काना चाहिए। डरवा देवा भाइ, सब यार तपाईँ यो मान्छे हो यार, केटाहरू पुरा आतिहालेछ सर, तपाईँ आतङ्क मचाउनुहुन्छ, उठिहाल्नुभयो, सिन कट्दैन।
छैन नै नै, त्यो रावणवाला अलिकति आइहाल्यो कि, किनकि जहाँ राम हुन्छ त्यहाँ रावण पनि त हुन्छ नि।
होइन सर, सर जुन जसरी चरित्र तपाईँ बाँचिरहनु भएछ नेपाली सिनेमाको लागि, मतलब जिन्दगी 100 मिटरको थोरै रेस हो सर, यो त सब म्याराथन हो। जब लम्बा दौडेर तपाईँ पछाडि फर्केर हेर्नुहुन्छ नि तब थाहा हुन्छ कि साफ के के कृति गरेछु।
सही बात है,
अहिलेसम्म जहाँसम्म दौडिनु भएको छ पछाडि फर्केर हेर्दा बहुत कृतिहरू छ र बहुत आज अगाडि कृतिहरू तपाईँको पर्खिरहेछ। जिन्दगीमा सरसँग मेरो एउटा अनुरोध, जे हुनुहुन्छ नि त्यही हुनुहोला सर, बस।
अलवेज अलवेज
मतलब यही चिज हो जसको कारणले गर्दा म को भन्ने, तर एउटा मित्रका तरिकाले भनेको छु कि यही चिज हो जसले तपाईँलाई तपाईँ बनाएछ।
सही बात है,
माउरीले म बनाएन भने सर त्यसलाई झिङ्गा भन्छ के, बस तपाईँ साफ म बनाउन आउनुभएछ।
झिँगा भन्छ, सही बात है,
नेपाली चलचित्रलाई तपाईँको जुन योगदान छ, एउटा मतलब पृथक किसिमको कलाकार आयो जसले चौँकाइदियो मार्केटमा कि बस यो को आयो भाइ, यस्तो खालको एक्सप्रेसन जुन जनताले हेर्न पाए, त्यसको लागि हृदयदेखि धन्यवाद। र जुन जीवन्त चरित्र बाँच्नुहुन्छ त्यो बाँच्नुहोला, त्यो छेउमा जो बसिरहेछ त्यसलाई पनि बचाउनु होला।
सही बात।
28 धेरै हुन्छ सर।
अनुपमले पनि हेर्छ होला यो प्रोग्राम बिचरा।
सर म तपाईँको लागि भन्दैछु 28 धेरै हुन्छ, मतलब फिलिङ्स आएर गायब भयो।
त्यो पनि तराईको हात।
हेर्नुहोस् सर, नम्बर 1 ए नाइट बसको पनि ए को नम्बर 1 सिट काट्नुहुन्थ्यो उहाँको हात। सर प्रोग्राम आइदिनु धेरै धेरै धन्यवाद।
Thank you so much sir.
I love you sir, you are the gems, thank you very much. बस एक बडा इमान्दार कलाकारसँग कुरा गर्यो क्या आज। भगवान् कसम, प्रमोद अग्रगारीलाई तपाईँ चिन्न चाहनुहुन्छ भने टाढाबाट नजानु, नजदिक जानु। टाढाबाट अरूले जे देख्न चाहन्छ त्यस्तो भइदिन्छ क्या।
त्यो क्यारेक्टरमा मात्रै भिलेन हो है,
बस बस सर, भनिदिनु
त्यो क्यारेक्टरमा मात्रै भिलेन हो।
बस सर, फेरि म भनौँ बाँकी क्यारेक्टरमा मात्र भिलेन हो, तर जब नजदिकबाट जान्नुहुन्छ त 3 मिनटमा यो मान्छेसँग तपाईँ इम्प्रेस भइहाल्नुहुन्छ क्या।
प्लिज।
यो खतरा भयो नि
लभ पर्छ, माया पर्छ, किनकि हामी तराईको मान्छे हो, हामी माया बाँड्छौँ।
मान्छे हो, हामी जिनेवाला मान्छे, माया पर्ने मान्छे हो। ओके, गजबको कलाकारसँग कुराकानी गरेँ आज, बडा दिल खुस भइहाल्यो। सो आफ्नो ख्याल राख्नुहोस् र मैले अघि भने नि त्यही हुनुहोस् दुनियाँ।
अनि हाम्रो पनि ख्याल गर्नुहोस्, कलाकारहरूलाई माया गर्नुहोस्।
अब बस सर, हाम्रो पनि ख्याल गर्नुहोस्, तपाईँ भनिदिनुहोस् नै, तपाईँ भन्नुहोस् बस ठिक छ सर।
नै तपाईँले भन्नुहोस्, तपाईँको सुन्नुहुन्छ।
त एउटा कुरा मैले अघि भनेको थिएँ, जे हुनुहुन्छ त्यही हुनुहोला, बहकाउमा नआउनु क्या, आफूलाई चिन्नु। Okay, take care, bye bye. Hello, this is me Mithai Lal. I know you like me and love me. Love गर्नुहुन्छ भनेर मात्र काफी छैन क्या, जताउनु परेन। त्यसको निमित्त तपाईँ कान्तिपुर टिभी एचडी युट्युबमा सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र जसले गर्दैन त्यसको विद्या नष्ट भइहाल्छ। गर्नु ल, केही राख्न यसमा यार, जहिले खाली हुन्छ के हो। सब्सक्राइब गर्नु होला।